नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासी जनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस सुन्दर बिहानीमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी पवित्र धर्मशास्त्र लुका 1 अध्यायको 37 पदमा आधारित रहेर परमेश्‍वरको निम्ति कुनै कुरा असम्भव छैन भन्ने विषयमा मनन गर्न गइरहेका छौँ। लुका 1 अध्यायको 37 पदमा यसरी लेखिएको छ, किनकि परमेश्‍वरको निम्ति कुनै कुरा असम्भव छैन। प्रिय विश्वासीहरू, धेरै पटक हाम्रो जीवनको यात्रामा अगाडि बढ्न हामीलाई निकै गाह्रो भएको जस्तो लाग्छ। हामी प्राय यस्तो दोबाटोमा आइपुग्छौँ जहाँ हामीले अगाडि बढ्ने कि हार खाने भन्ने कुराको निर्णय गर्नुपर्ने हुन्छ। चाहे त्यो हाम्रो जागिरमा होस्, हाम्रो सेवकाईमा होस्, हाम्रो पढाइमा होस्, परमेश्‍वरको मिसनको लागि हामीले गरिरहेको प्रयासमा होस् वा अन्य कुनै कामहरूमा नै किन नहोस्। अनि यस्तो कठिन समयमा हामी आफूलाई असहाय वा निराश महसुस गर्छौँ। हामीलाई लाग्छ कि हामीले सही निर्णय लिनै सकिरहेका छैनौँ। आज यस बिहानीमा म तपाईँहरू सबैलाई मरियम र परमेश्‍वरको भेटको कथा मार्फत एउटा महत्त्वपूर्ण कुरा स्मरण गराउन चाहन्छु। एउटा साधारण र नम्र पृष्ठभूमिकी भए तापनि परमेश्‍वरले उनलाई परमेश्‍वरको पुत्रलाई जन्म दिने जस्तो असाधारण र ठुलो जिम्मेवारीका लागि चुन्नुभयो। कुनै पुरुषसँग नै नरहेकी एउटा कन्या कसरी गर्भवती भएर परमेश्‍वरको पुत्रलाई जन्म दिन सक्छिन् र मानवीय रूपमा यो कसरी सम्भव थियो? तर स्वर्गदूतले उनलाई स्पष्टसँग भनेका थिए, परमेश्‍वरको निम्ति कुनै कुरा असम्भव छैन। ठिक त्यसै प्रकारले कतिपटक हाम्रो जीवनमा पनि कतिपय कुराहरू ठप्प भएर रोकिए जस्तो हामीलाई लाग्छ। हाम्रो परिवारमा भएको बिरामीपन निको नभइरहेको जस्तो, हामीले खोजिरहेको जागिर नपाएको जस्तो, हाम्रो सेवकाईको कामले अहिलेसम्म फल नफलाइरहेको जस्तो, अनि जीवनका धेरै समस्याहरू अझै पनि समाधान नभइरहेको जस्तो हामीलाई महसुस हुन्छ। तर यस्तो बेलामा पनि हामीले यो कुरा याद गर्नुपर्छ कि हामी केवल परमेश्‍वरको समयमा भर पर्नुपर्छ। जब सही समय आउँछ, परमेश्‍वरले ती सबै कुराहरू पुरा गर्नुहुनेछ। जुन कुराहरू कहिल्यै परिवर्तन हुँदैन जस्तो हामीलाई लाग्छ, परमेश्‍वरले ती कुराहरूलाई पनि पार लगाइदिनुहुनेछ। किनकि वचनले हामीलाई भन्दछ, रायोको दाना जत्रो सानो विश्वासले पनि पहाडलाई हटाउन सक्छ। यसैले आजको यस बिहानीमा म तपाईँहरू सबैलाई परमेश्‍वरको विश्वासयोग्यतामा भर पर्न र उहाँमा पूर्ण भरोसा राख्न उत्साह दिन चाहन्छु। जब परिस्थिति असम्भव देखिन्छ तब पनि परमेश्‍वरले आफ्नो लागि बाटो खोल्नुहुनेछ। परमेश्‍वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। सम्पूर्ण महिमा उहाँलाई नै भएको होस्। आमेन।